नमन प्रिय मन। आज यो पोडकास्टमा मैले नववर्ष ईस्वीय सम्वतको नववर्ष 2026 को सन्दर्भमा उपलक्ष्यमा नववर्षको शुभकामना शीर्षकको एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। यो कविता सुनिसकेपछि यहाँको विचार, यहाँको शुभकामना कमेन्ट सेक्सनमा आओस् र भिडियो लाइक गरिदिनु हुनेछ, सेयर समेत गर्नुहुनेछ र च्यानलमा सब्सक्राइब गर्न बाँकी छ वा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन समेत थिचेर मसँग जोडिनुहुनेछ र नयाँ नयाँ प्रस्तुतिहरूका नोटिफिकेसन सजिलै प्राप्त गर्न सक्नुहुनेछ भन्दै मैले यो कविता सुरु गरेँ है। नववर्षको शुभकामना। फेरि एकपटक नववर्षको शुभकामना। अब त नयाँ युगको सुरुवात होस् भन्ने कामना। फेरि एकपटक नयाँ वर्षको शुभकामना। अब त नयाँ युगको सुरुवात होस् भन्ने कामना। धरतीको माटोमा खेल्ने हात पाउहरूलाई, घामको तापमा जल्ने तालु र पैतालाहरूलाई, खाद्यान्न फलाएर संसार पाल्ने गाउँ बस्तीहरूलाई, श्रम र श्रमिकका पर्याय बनेका महान हस्तीहरूलाई, धरतीको माटोमा खेल्ने हात पाउहरूलाई, घामको तापमा जल्ने तालु र पैतालाहरूलाई, खाद्यान्न फलाएर संसार पाल्ने गाउँ बस्तीहरूलाई, श्रम र श्रमिकका पर्याय बनेका महान हस्तीहरूलाई फेरि एकपटक यो वर्ष नयाँ वर्षको शुभकामना। फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। न्यानो लुगा नभएर जाडोले कठाङ्ग्रिएकाहरूलाई, प्रकृतिका विपत्ति सहेर पनि सासम्म धानेकाहरूलाई, कुहिरोको घुमौटो ओढेर ओसिलो भएको मेरो बस्तीलाई, आफू सडकको धुलोले छोपिएर कालो पत्रे नदेखेको गाउँलाई, न्यानो लुगा नभएर जाडोले कठाङ्ग्रिएकाहरूलाई, प्रकृतिको विपत्ति सहेर पनि सासम्म धानेकाहरूलाई, कुहिरोको घुमौटो ओढेर ओसिलो भएको मेरो बस्तीलाई, आफू सडकको धुलोले छोपिएर कालो पत्रे नदेखेको गाउँलाई फेरि एकपटक, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। छोराछोरीलाई भाका सार्न बाध्य बा आमालाई, चाडपर्वका के कुरा छाकै टार्न पनि भारी भएकालाई, कोलमा बाँधेका गोरु जस्तै सोझो जिन्दगी बिताएकालाई, जलहरीको कुजालमा पर्दै माछाको जीवन बाँचिरहेकाहरूलाई, छोरा छोरीलाई पटक पटक भाका सार्न बाध्य भएका बा आमालाई, चाडपर्वका के कुरा छाकै टार्न पनि भारी भएकालाई, कोलमा बाँधेका गोरु जस्तै सोझो जिन्दगी बिताएकालाई, जलहरीको कुजालमा पर्दै माछाको जस्तो जीवन बाँचिरहेकाहरूलाई फेरि एकपटक, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। चरा चुरुङ्गी र जीवजन्तु मासिएको जङ्गललाई, पानी सुकेर इनार र डिल मात्र, डगर र डिल मात्र बाँकी रहेको पोखरीलाई, उज्यालोको पर्खाइमा बसिरहेको अँध्यारो जीवनहरूलाई, गमलामा सजाउन मात्र रोपिएको बरपिपलको बिरुवालाई, चरा चुरुङ्गी र जीवजन्तु मासिएको उजाड जङ्गललाई, पानी सुकेर डगर र डिल मात्र बाँकी रहेको पोखरीलाई, उज्यालोको पर्खाइमा बसिरहेको औँध्यारा जीवनहरूलाई, गमलामा सजाउन मात्र रोपिएको बर पिपलको बिरुवालाई फेरि एकपटक, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। देशभित्र अवसर नभएर जीवन जिउन कठिन भएकालाई, परदेशमा रेमिटेन्सको नाममा किस्ता किस्तामा बेचिएकालाई, अनेकौं उपायले यो देशलाई विश्व रङ्गमञ्चमा चिनाउनेलाई, मानव सभ्यता नै अस्तव्यस्त क्षणमा सरल रेखामा हिँडाउनेलाई, देशभित्र अवसर नभएर जीवन जिउन कठिन भएकालाई, परदेशमा रेमिटेन्सको नाउँमा किस्ता किस्तामा बेचिएकालाई, अनेकौं उपायले यो देशलाई विश्व रङ्गमञ्चमा चिनाउनेहरूलाई, मानव सभ्यता नै अस्तव्यस्त क्षणमा सरल रेखामा हिँडाउनेहरूलाई फेरि एकपटक, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। भुइँ मान्छेका कुरा लेखी बोलिदिने सबैलाई, आफू सुकेर पनि नयाँ खाले फूल फुलाउने बोटहरूलाई, समृद्धिको खाका कोर्न सक्ने सिपालु मस्तिष्क र हातहरूलाई, चन्द्रमा झैँ शीतल र उज्यालो दिएर बिहानी भित्र्याउने रातहरूलाई, भुइँ मान्छेका कुरा लेखी बोलिदिने सबै सबैलाई, आफू सुकेर पनि नयाँ खाले फूल फुलाउने बोटहरूलाई, समृद्धिको खाका कोर्न सक्ने सिपालु मस्तिष्क र हातहरूलाई, चन्द्रमा झैँ शीतल र उज्यालो दिएर बिहानी भित्र्याउने रातहरूलाई, फेरि एकपटक, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। कुनै औपचारिक ग्रिटिङ कार्ड पठाएन नभन्नु है, मिठा पकवानहरू पकाएर खान बोलाएन भन्ने नठान्नु है। मैले पनि सर्पको घरमा सर्पै पाहुना लागेर जिब्रो देखाएको जस्तै गरेको, सबैसँग सार मिलाउन औपचारिकताका लागि नाम लेखाएको। कुनै औपचारिक ग्रिटिङ कार्ड पठाएन भन्ने नठान्नु है, मिठा पकवानहरू पकाएर खान बोलाएन भन्ने नठान्नु है। मैले पनि सर्पको घरमा सर्पै पाहुना लागे झैँ जिब्रो देखाएको मात्र हो, सबैसँग सार मिलाउन औपचारिकताका लागि नाम लेखाएको मात्र हो। फेरि एकपटक, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना, फेरि एकपटक यो नयाँ वर्षको शुभकामना। अब त नयाँ युगको सुरुवात होस् भन्ने कामना, अब त नयाँ युगको सुरुवात होस् है भन्ने कामना, भन्ने कामना। धन्यवाद, सुनिदिनु भएकोमा आभारी छु। नयाँ वर्षको फेरि शुभकामना।